मत्ती 4:4 मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ भनेको छ। तपाईँ क्रिस्चियनको रूपमा जीवित रहनका लागि तपाईँले बाइबललाई कतिको पढिरहनु भएको छ, आज एकचोटि विचार गरौँ। नम्बर 1 चाहिँ तपाईँ र मैले दैनिक रूपमा बाइबल पढ्न आवश्यक छ, किनभने बाइबलले मात्र तपाईँ र मलाई स्पष्टता दिँदछ, त्यसले मात्र दिशा निर्देश गर्दछ। तपाईँ एज अ पास्टरको रूपमा तपाईँले कुनै निर्णय लिनु छ भने तपाईँलाई बाइबलले मात्र त्यो क्ल्यारिटी, त्यो स्पष्टता दिँदछ। कुनै ठाउँमा तपाईँलाई मानिसहरूको बिचमा कन्फ्लिक्ट भयो, झगडा भयो, ती झगडा मिलाउनका लागि तपाईँलाई बाइबलले मात्र क्ल्यारिटी दिन्छ, तपाईँलाई बाइबलले मात्र तपाईँलाई डाइरेक्सन दिँदछ। भने नम्बर 2 चाहिँ तपाईँलाई उत्साह, शान्ति र शक्ति दिनका लागि पनि तपाईँले बाइबल पढ्नुपर्छ। संसार अहिले यति धेरै पापले भरिँदै गएको छ। कहिले कहिले हामीलाई लाग्छ नि संसारमा हुन्छ नि सबै थोक अप्ठ्याराहरू, अशान्ति नै अशान्ति भरेको, के अरे निराशै निराशा, किनभने संसार त्यसरी भर्दै गएको छ। तर यो बेला जब तपाईँ र मैले बाइबल पढ्दछ, तब तपाईँ र मलाई सुकुन मिल्दछ, शान्ति मिल्दछ र यी अनेकन तनावहरूबाट, दुःख, डर, तनावबाट तपाईँ र मलाई उत्साहमा जिउनलाई परमेश्वरले सिकाउँदछ। त्यसका लागि पनि तपाईँ र मैले बाइबल पढ्नुपर्छ। बाइबल पढ्दाखेरि भर्खर रोपेको बिरुवामा पानी हाले जस्तै हो तपाईँ र म मेरो आत्माको लागि, जसले सेलाइरहेकालाई फेरि उत्साहमा ल्याउँछ, निराशालाई फेरि उत्साहमा लिएर आउँछ, दुःखलाई फेरि आनन्दमा लिएर आउँछ। नम्बर 3 चाहिँ तपाईँ र म पापबाट जोगिनका लागि पनि तपाईँ र मैले बाइबल पढ्नु, दैनिक रूपमा बाइबल पढ्नुपर्छ। किनकि बाइबलले मात्र भन्दछ कि कुन पाप हो, कुन धर्म हो, कुन गलत हो, कुन सही हो। अघि नै हामीले हेरिसके तिमोथीको पुस्तकमा कि सच्याउनका लागि र सिकाउनका लागि। व्यभिचार पाप हो भनेर बाइबलले भन्दछ, हत्या गर्नु पाप हो भनेर बाइबलले भन्दछ। अनि ती कुराहरू थाहा पाउनका लागि पनि तपाईँ र मैले बाइबल पढ्नुपर्दछ। नम्बर 4 लास्ट बट not list चाहिँ परमेश्वरसँगको सम्बन्ध बलियो हुनका लागि पनि दैनिक रूपमा बाइबल पढ्न आवश्यक छ। मैले अघि पनि एउटा शब्द चलाएको थिएँ, झिरझिर ब्लर भनेको। जब तपाईँ र मैले बाइबल निरन्तर रूपमा पढ्दैन, तब हामी र परमेश्वरसँगको सम्बन्ध चाहिँ ब्लर हुँदै जान्छ, झिरझिर हुँदै जान्छ। परमेश्वर नचिन्ने हो कि, परमेश्वरले मलाई नचिन्ने हो कि भन्ने टाइपको झिरझिर हुन्छ। परमेश्वरको वचन पढ्नु भनेको, बाइबल पढ्नु भनेको परमेश्वरसँग बातचित गर्नु हो, परमेश्वरको कुरा सुन्नु हो, परमेश्वरको आज्ञा थाहा पाउनु हो, उहाँको आरती बुद्धि विवेक लिनु हो। अनि जब उहाँको कुरा सुन्छौँ, जब उहाँको आज्ञालाई हामी मनन गर्छौँ, जब उहाँको आरती बुद्धि विवेक हामी लिन्छौँ, तब परमेश्वरसँगको हाम्रो सम्बन्ध अझ थप बलियो हुँदै जान्छ। मोबाइलमा घन्टौँ रिल्स हेर्न सक्नेहरू, मोबाइलमा घन्टौँ टिकटक र फेसबुक चलाउन सक्नेहरूले